सदस्य बलावती शर्मालाई समय दिन्छु, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, नेपालको वर्तमान संविधानले वेस्टमिन्स्टर प्रणालीको जगमा रहेर नै संसदीय शासन व्यवस्था अँगालेको छ। यस्तो व्यवस्थामा संसदीय सर्वोच्चता र विपक्षी दललाई महत्त्वपूर्ण मानिन्छ र महत्त्व दिइन्छ। बेलायतमा हाउस अफ कमन अर्थात् तल्लो सदनमा प्रधानमन्त्रीले हप्ताको एक दिन बुधबार आधा घन्टा प्रश्न उत्तर कार्यक्रममा सहभागी भएर विपक्षी दलले उठाएका सरकारका काम कारबाहीमा सवाल जवाब गर्छन् अर्थात् प्रश्नोत्तर गर्छन्। हाम्रो संविधानले धारा 76(10) ले पनि प्रधानमन्त्री, मन्त्री, सांसद सबै व्यवस्थापिका संसदप्रति उत्तरदायी हुन्छन् भन्ने छ। सभामुख महोदय, सभामुखले सभा सुरु गर्नुहुन्छ, विपक्षी बेन्चका हामी सबै माननीय उठ्छौँ, सभामुखले बोल्न समय दिनुहुन्छ अनि त्यही कुरा उठ्छ। जेठ 17 गते सम्माननीय प्रधानमन्त्रीले सदनमा बोलेको कुराको जवाब दिनु पर्यो र संसदको रेकर्डबाट हटाउनु पर्यो। सभामुख महोदय, यो कति दिन कहिलेसम्म गर्ने हामीले? प्रधानमन्त्रीज्यूले देशभक्तिको बारेमा शङ्का गर्नु पर्दैन भन्दै बाहिर भन्नुहुन्छ, तर यो सदनमा आएर जवाफ किन दिनु हुँदैन? किन संविधान, संसद, संसदीय विधि र लोकतान्त्रिक प्रक्रिया सार्वभौम संसदको नजरअन्दाज गरिरहनु भएको छ र स्वेच्छाचारी ढङ्गले अगाडि बढ्न खोजिरहनु भएको छ? प्रधानमन्त्रीज्यूले यो संसदलाई अपमानित मात्र होइन, हेपेको महसुस हामी लगायत सबै नेपालीलाई भएको छ र सरकार कतै निरङ्कुशतातिर र सर्वसत्तावादतिर उन्मुख हुन खोजेको त होइन भन्ने महसुस सरकारका क्रियाकलापले देखाइरहेको छ। सम्माननीय सभामुख महोदय, सरकारले 100 दिन पुरा गरेको छ। 100 दिनमा 100 सूची जारी गरेको थियो, ती कति पुरा भए भएनन् आम जनताले मूल्याङ्कन गरेका छन्। सरकारका मन्त्रीज्यूहरूले आफै मूल्याङ्कन गर्दै नम्बर दिँदै पनि हिँड्नु भएको छ। सरकारले गरेका राम्रा कामको समर्थन र गलत कामको विरोध गर्ने कुरा हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीले सरकार बनेको डे वानदेखि नै भन्दै आएको थियो र त्यो नीति हाम्रो कायमै छ। तर सरकारका 100 दिनलाई फर्केर हेर्दा अनलाइन प्रणालीको थालनी, कर प्रणालीमा मध्यमवर्गलाई केही राहत, सरकारी कार्यालयमा बिचौलियाहरूको उपस्थिति केही कमी, सिएसई र विवादित बारको रिजल्ट समयमै निकाल्ने बाहेक जनताले अनुभूत वा महसुस गर्ने गरी खासै परिवर्तन के नै भएको छ र? सभामुख महोदय, भूमिहीन सुकुम्बासीको उठीबास लाउनु, जनताको रगत र पसिनासँग साटेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र वर्तमान संविधानमाथि प्रहार गरिरहनु, सम्माननीय प्रधानमन्त्रीज्यूले राष्ट्रियतामाथि विवादास्पद अभिव्यक्ति दिइरहनु, प्रदेश खारेज र स्थानीय निकाय गैरदलीय बनाउने भन्ने अभिव्यक्तिले कानुनी शासन र संविधानको मूल मर्ममाथि नै प्रहार गर्नु, विदेशी कूटनीतिमा निराशाजनक सम्बन्ध हुनु, पासपोर्ट छपाई ठेक्का प्रकरणमा विवाद, राजनैतिक दलहरू, प्रतिपक्षी दल र संसदलाई उपेक्षा गरिरहनु, करका दर हेरफेर गर्नु आदि जस्ता विषयले सरकारका घोषणा अनुसार कार्यहरू कानुनी शासन विधि र जवाबदेहिता भन्दा पनि हतारमा देखाउनलाई राजनैतिक दलहरूप्रति प्रतिशोधी भावना, व्यवसायी र कर्मचारीलाई तर्साउने कार्यले के सरकार साँच्चै सुशासन र समृद्धि चाहेको हो र? या यस्तो लोकप्रियता या सस्तो लोकप्रियताका लागि प्रतिशोध साधी देखाउनलाई प्रचारबाजी गरेको हो भन्ने प्रतीत हुन्छ। गत भाद्र 23 गतेको घटनालाई मात्र सरकारले अगाडि बढाउन खोज्नु, 24को घटनालाई नजरअन्दाज गर्नु प्रतिशोधको गन्ध हो कि भन्ने आशंका उब्जाएको छ। प्रचार गरिएको सुशासन, पासपोर्ट र राष्ट्रिय परिचय पत्रको छपाई र घर घरमा डेलिभरी, सबैतिर डिजिटल प्रणालीको घोषणा जस्ता कर्णप्रिय र पपुलिस्ट नाराले लोकप्रियताका शब्दहरू सुनिँदै आएका थियौँ। केवल शब्दजाल र पपुलिस्ट नाराले मात्र राज्यमा परिणाम प्राप्त हुन्छ र सम्माननीय सभामुखज्यू, जनताले महसुस गर्न पर्दैन र विधि र पद्धतिलाई पनि आत्मसात गर्नु पर्दैन र सुशासनको कुरा गरी नथाक्ने सरकारले मन्त्रालयमा 3 देखि 5 जना व्यक्तिहरू भर्ती गर्ने निर्णयले सुशासनको धज्जी मात्र उडाएको छैन, कर्मचारीमा सन्तास छाएको छ। यो सरकारले सुकुम्बासीमाथि गरेको अमानवीय व्यवहार, स्वास्थ्य क्षेत्र, स्कुल र बिजुलीमा लगाइएको कर, स्वास्थ्य बिमा बन्द गर्दा हस्पिटलमा जनताहरूको लामबन्दी, आइएलओले स्थापित गरेको र हाम्रो संविधानले सुनिश्चित गरेको ट्रेड युनियन अधिकार खारेज गर्ने निर्णय, नीति तथा कार्यक्रम र बजेट मध्यम वर्गको हित साधन गर्ने खालको हुनु भनेको गरिब, निमुखा र उत्पीडित वर्गमाथिको प्रहार हो। दलित, महिला र जनजाति मधेसी पिछडिएको क्षेत्रमाथिको प्रहार हो।
संविधान र विधिको शासनप्रति जवाबदेही र उत्तरदायी नहुनु हो। त्यस्तै चुनावमा सके लास्ट सभामुख महोदय सके।
मान्य सदस्य आफ्नो भनाइ सकौँ।
त्यस्तै चुनावमा भोट बटुल्नका लागि प्रदेश प्रदेशमा गएर घुम्न मात्रै काठमाडौँ जानु, अधिकार माग्न जानु पर्दैन भन्ने, तर अहिले प्रदेश खारेज गर्ने भन्ने अभिव्यक्ति जनताप्रतिको धोखाधडी र बेइमानी सिवाय अरू केही होइन। सभामुख महोदय, वैदेशिक रोजगारीमा गएका युवालाई स्वदेशमै रोजगारको सिर्जना गर्न उद्योग धन्दा कल कारखाना खोल्नुपर्ने हुन्छ होला नि, होइन? त्यस्तो कार्यक्रम पनि खोइ कतै देखिएन। अरूको आलोचनामा मात्र प्रतिशोधमा उभिएर मात्र डेलिभरी हुँदैन। सम्माननीय सभामुखज्यू, काम गर्न स्पष्ट विचार, पुग्ने गन्तव्य, त्यही अनुसारको योजना, प्रतिबद्धता र त्यसै अनुसारको कार्यक्रम र सङ्कल्प चाहिन्छ। अन्तमा सभामुख महोदय, सत्ता पक्षका एकजना माननीयज्यूको कुरा राख्दै मेरो भनाइ म टुङ्गाउन चाहन्छु। यो सरकारको बारेमा दुई तिहाई जनताले दिए, तर त्यही जनताले दुई तिहाईको दम्ब दिए। अहिलेको सरकारको संस्कार हेर्दाखेरि लाग्छ कि यो परिवर्तित संस्कार हो। पहिलाको जुन कुरा हामी बदलिन चाहन्थ्यौँ त्यही कुरा, त्यही संस्कार, त्यही दम्ब। संस्कार भनेको विधि हो, व्यवहार हो र त्यो विधि र व्यवहारको अभ्यास हो। न यहाँ विधि परिवर्तन भयो, न व्यवहार परिवर्तन भयो, न त्यसको अभ्यास परिवर्तन भयो। धन्यवाद।